हेर्न सक्नुहुन्छ म अहिले बेलुका रिसोर्टमा ठ्याक्कै छु है। हेलो गाइस, तपाईँहरूलाई स्वागत छ फेरि मेरो अर्को ब्रान्ड न्यू भ्लगमा होइन। आज चाहिँ हामी हेर्न सक्नुहुन्छ यहाँ बेलुका रिसोर्टमा आइरहेको छु होइन। यहाँ ठ्याक्कै बेलुका रिसोर्टमा आइरहेको छु, मस्त है। यो ठ्याक्कै बेलुका रिसोर्ट हो। यताबाट चाहिँ के अरे त्यो भाइरल डाँडा अहिले जाने बाटो हो यो चाहिँ होइन, जुन पपुलर भइरहेछ। र यताबाट चाहिँ ठ्याक्कै यो बेलुका रिसोर्टमा मैले आएको। र तपाईँहरूलाई त्यहाँ बेलुका उता भाइरल डाँडाको पनि भिडियो चाहियो भने चाहिँ कमेन्ट गरिदिनु होला होइन, म त्यता पनि बनाउने छु। यता भित्रपट्टि हेर्न सक्नुहुन्छ यस्तो भ्यू छ है। ऊ पर पर चाहिँ के अरे त्यो के को लागि बनाएको छ, त्यो हलहरू छ होइन।
म्यारिज हल।
त्यो चाहिँ म्यारिज हल मात्रै नभइकन डेटिङ स्पोटहरू पनि छ, यसरी कपालहरू आउन सक्छ। र यहाँको यो सिँढीको त तपाईँले कतै न कतै फोटो त हेर्नुभएको छ होला घिचेको मान्छेहरूले होइन। राति आउँदाखेरि चाहिँ दामी देखिन्छ, तर अहिले दिउँसो चाहिँ अलिक अजिबै देखिन्छ होइन। नयाँ नयाँ बिल्डिङहरू पनि कन्स्ट्रक्सन भइरहेको छ यहाँनिर। जे होस् भित्रको नजारा चाहिँ एकदम दामी छ होइन। हेर्न सक्नुहुन्छ फुलै फुल फुल बगैँचाको सिस्टम जस्तो बनाइदिएको छ होइन। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर ठ्याक्कै छेउमै चाहिँ सप्तकोशी छ होइन, जसमा चाहिँ अब कुन कुन कोशी मिलेको छ त्यो थाहा भएन होइन। यहाँनिर चाहिँ बिहे गरेर त्यो मण्डप जस्तो यहाँनिर बनाइन्छ, तर हाल चाहिँ त्यो कुर्सीहरू लगाएको छ, किन लगाएको छ त्यो थाहा भएन है। यतापट्टि चाहिँ म्यारेज हलहरू भएर यहाँनिर चाहिँ मण्डपको काम गरिन्छ कहिलेकाहीँ होइन। मान्छेहरू चाहिँ रेगुलर आउने नै गर्छ। यतापट्टि चाहिँ खानाहरूको र स्विमिङ पुलहरू छ, तर हामी चाहिँ आज यता जानुपर्ने हुन्छ होइन। एरिया जोस एकदम दामी छ। कोसीको भ्यू हेर्नु सक्नुहुन्छ है,
सक्नुहुन्छ।
सक्नुहुन्छ पुरा एकदम राम्रो होइन। जे होस् भित्रको नजारा चाहिँ एकदम दामी छ होइन। हेर्नु सक्नुहुन्छ फुलै फुल फुल बगैँचाको सिस्टम जस्तो बनाइदिएको छ होइन। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर ठ्याक्कै छेउमै चाहिँ सप्तकोशी छ होइन, जसमा चाहिँ अब कुन कुन कोशी मिलेको छ त्यो थाहा भएन होइन। यहाँनिर चाहिँ बिहे गरेर त्यो मण्डप जस्तो यहाँनिर बनाइन्छ, तर हाल चाहिँ त्यो कुर्सीहरू लगाएको छ, किन लगाएको छ त्यो थाहा भएन है। यतापट्टि चाहिँ म्यारेज हलहरू भएर यहाँनिर चाहिँ मण्डपको काम गरिन्छ कहिलेकाहीँ होइन। मान्छेहरू चाहिँ रेगुलर आउने नै गर्छ। यतापट्टि चाहिँ खानाहरूको र स्विमिङ पुलहरू छ, तर हामी चाहिँ आज यता जानुपर्ने हुन्छ होइन। एरिया जोस एकदम दामी छ। कोसीको भ्यू हेर्नु सक्नुहुन्छ है,
सक्नुहुन्छ।
सक्नुहुन्छ पुरा एकदम राम्रो होइन। यहाँनिर मस्त होइन, पिङहरू पनि गरिरहेको छ। अब यसलाई बसाएर म पिङ खेलाउँछु होइन। ले भाइ म केटी छैन, त्यो पनि चित्त बुझाएर यसलाई बसाएर पिङ खेलाउनु पर्नु। ले भाइ त बस्थेँ यहाँ गएर बस।
लु अहिले बस्नुपर्छ एकछिन छिनमा। अहिलेलाई मलाई यतै ठिक लाग्दैछ।
यहाँ ट्री हाउस पनि बनाएको रहेछ।
थाहा थिएन होइन।
र एकछिनमा यहाँको तपाईँहरूलाई खाजा पनि खाएर ट्राई गर्छु कस्तो बनाउँदो रहेछ होइन। अहिलेको लागि फिलहाल चाहिँ हामी यहाँ बसिरहेको छौँ। फेरि वाइफाईहरूको पनि सुविधा दिएको छ होइन, कोसी छेउमै छ, त्यही भएर यहाँनिर हावा पनि गर्मी महिना जाडोभन्दा पनि गर्मीमा बढी आउनु भयो भने चाहिँ मस्त दामी हुन्छ होइन। किनभने यहाँ छेउमै स्विमिङहरू छ, यहाँ कोसीको हावा पनि आनन्द लगाइराखेको हुन्छ। तर जाडोमा चाहिँ अलिकति जाडै बढी हुन्छ, स्पेसली त्यो ठुलो एरियामा छ। यहाँनिर मिनी हेर्न सक्नुहुन्छ। यो मिनीको सबभन्दा मोस्ट एक्सपेन्सिभ कुरा के छ भन्दाखेरि सबभन्दा महँगो कुरामा रहेछ वाइन होइन, जसको चाहिँ अहिले कति छ भन्दाखेरि 10,000सम्मको छ है। हार्ड ड्रिङ्क रहेछ, हार्ड ड्रिङ्क आइटममा 10,000 प्लस। लगभग खाने आइटमहरू पनि सबै कुरा पाउँछ, जे जे खोज्नुहुन्छ होइन। अहिले मान्छेले चाहिँ यहाँ के गरिरहेको छ मलाई पर्खाइरहेको छ। ए भाइ, ए भाइ, अब तपाईँहरूलाई यहाँ म कोसी छेउछेउको भ्यू देखाउन लगिरहेको छु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै नोज नोज लागिरहेको छ। बेला बेलामा चाहिँ यसलाई पानीलाई बगाइराखेको हुन्छ होइन। फ्लो यहाँसम्म बढ्छ, कहिलेकाहीँ यो भित्रभित्र पनि पानी पस्छ होइन। उहाँ पर पर हेर्नु सक्नुहुन्छ माछा मार्नेहरू मान्छे।
नौलाइरहन्छ।
ए यहाँनिर हेर्नु, यो नाउ चाहिँ हेर्नु कस्तो झकास छ होइन, रुखलाई काटेर पुरै छिलीवरी बनाएको छ मस्त है। यस्तो यस्तो बोटिङ पनि गर्नु पाउनुहुन्छ होइन यहाँनिर आउनु भयो भने। र एउटा यहाँनिर राम्रो बोटिङ पनि छ, तर त्यो कन्डिसन चाहिँ यस्तो छ होइन बोटिङ चाहिँ।
उता छ।
र एउटा यहाँनिर ठुलो नाउ छ, यो नाउ चाहिँ ठिकै छ, तर यो चाहिँ अलिकति इन्ट्रेस्टिङ नै छ होइन। यतापट्टि जानुभयो भने त ठ्याक्कै कोसी पुल पुग्नुहुन्छ होइन। र यतापट्टि के अरे त्यो बाह्र क्षेत्रको के अरे चतराको मन्दिरमा पुग्नुहुन्छ, जहाँ कि वर्ष 3-3 वर्षमा, 6-6 वर्षमा र 12-12 वर्षमा मेला लाग्छ होइन। तर यसपालिदेखि 3-3 वर्षमा मेला लाग्ने भयो होइन। के छ यसमा विचार तिम्रो बाबु?
केही छैन।
ल अब हामी चाहिँ उता माथि माथि जानुपर्ने हुन्छ होइन, त्यता उता मस्त भ्यू देखाउनेछु। अब हामी चाहिँ यो स्विमिङको साइड जानु आँटेको होइन। त्यहाँ माथि चाहिँ मतलब
यहाँ अलिक इन्ट्रेस्टिङ कुरा भने त्यो स्विमिङ नाच्न पानी पऱ्यो, त्यही स्विमिङ मात्र हो।
गेस्ट हाउस जस्तो छ होइन, पानी पनि पर्न थालेछ। इन्ट्रेस्टिङ कुरा त्यही स्विमिङ चाहिँ, स्विमिङ नै होला अरू छ कि अरू छेउमा कोसी भएको छ त्यही हो। अब हामी माथि जानु आँटेको होइन, माथि पनि मान्छे मान्छे जस्तो लाग्यो। यता चाहिँ गेस्ट हाउस जस्तो छ है, त्यो तल चाहिँ स्विमिङ छ है। यहाँको इन्ट्रेस्टिङ कुरा भनेको एउटा यो पनि हो है, मस्त गर्मी महिना चाहिँ स्विमिङ खेल्न पनि आउन सक्नुहुन्छ। तर जाडोमा चाहिँ अलिकति चिसै हुन्छ होइन, किनभने यहाँ पहाड एरिया छ नि त, जाडो एकछिन बढी नै हुन्छ। त्यो भित्र बस्ने एरियाहरू पनि ठिकै छ। अहिले चाहिँ फिलहालको लागि हामीले नर्मल चियाको व्यवस्था गरेर राखेको छौँ। र यहाँको चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि सामानहरूको चाहिँ कस्ट चाहिँ अलिकति हाई नै छ।
त्यसले नर्मल चिया भन्दैछ हो, अन्त त्यसले दुध लागेले ल्याउँछ।
मैले नर्मल चिया भनेको होइन, अब त्यो मान्छेले दुधवाला ल्याउँछ कि कालो चिया ल्याउँछ कि थाहा छैन, त्यो पनि हामीले ट्राई चाहिँ गर्न आँटेको जे होस्। त्यसैले हामीले चाहिँ यो नर्मल चिया मगाइरहेको छौँ होइन। अब यो नर्मल चियाको कस्ट कति हुन्छ त्यहाँबाट तपाईँहरू गेस गरिसक्नु, गेस गर्नु पनि सक्नुहुन्छ, तर तपाईँहरूको गेसदेखि आउट अफ गेस हुन्छ यो।
श्रीनगर एग्रिगेटको आइपिओ बाँडफाँड भयो है।
अब हामीले चियाको रेटिङ लाउन आँटेको, कति रेटिङ दिन्छ यो? 10 आउट अफ
10 आउट अफ त्यस्तै 3
3। चियामा होइन बरु कालो चिया बरु पकाइदिएको भए होइन त्यो ठिक हुन्थ्यो, तर यो अलिकति बिहाले टिका बनाइदिएको छ होइन, पुरै पानी जस्तो छ है।
नभनी जम्मा एउटा दुध
चियाको टेस्ट जे होस् कस्टली चाहिँ छैन, जे होस् हाम्रो अनुसार होइन। अरू अरू कुराहरूको त ठिकै ठिक हुन्छ। यहाँ स्पेसली राम्रो सबभन्दा भनेको चाहिँ बिरयानी पाउँछ होइन, त्यो चाहिँ एकदम मक्खन हुन्छ होइन। कस्तो लाग्छ त्यो?
जग्गा
10 आउट अफ 8 त जान्छ त्यसमा, 10 आउट अफ 8 रेटिङले जान्छ त्यसमा होइन। त्यस्तो मक्खन बिरयानी हुन्छ, भेजमा पनि खाँदा नन भेजमा पनि खाँदा दोडीमा, तर अलिकति कस्ट चाहिँ हल्का हल्का हाई जस्तो छ, नत्र अरू त सबै ठिक छ।
खाना पनि धेरै तँलाई भेज।
हेर्नु सक्नुहुन्छ मान्छेहरू यसरी इन्जोय गरेर पुरै पौडी खेलिरहेको छ होइन, स्विमिङ गरिरहेको छ मस्त। गाना चाहिँ म धेरै बजाउनु चाहिनँ किनभने अहिले कपिराइट क्लेम आउन सक्छ। यहाँबाट चाहिँ तलको माहौल यस्तो छ है। उता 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 पर परसम्म पनि यहाँ टेन्ट लगाएर सुत्ने जस्तो पनि बनाइदिइरहेको छ है होइन। त्यो टेन्ट लगाएर सुत्ने खालको त होला नि, सुत्नको लागि पनि त्यता व्यवस्था गरेको छ। स्पेस यो टन्नै ठुलो छ होइन, तर यता स्पेस पनि पुरै ठुलो छ होइन। तर आज टाइमिङ भन्दैछ, अरू बेला हामीलाई त अनलिमिटेडै हुन्थ्यो होइन। अनलिमिटेड हुन्छ होइन यो, अनलिमिटेड हुन्छ होइन यो।
के फुल
अनि टाइमिङ भन्दैछ दाजु,
कसले के भन्नु बे दु प्राइस सोध्दैछ हौ त्यो बकेटको।
सोधेँ होइन उता टाइमिङ कति हुँदैछ भनेर। अनि त्यही अनि के ए यहाँनिर स्पेस हेर्नु सक्छौँ। यो बस्ने ठाउँ पनि दामी नै बनाएको रहेछ, यो बस्ने सोफाहरू चाहिँ सेट गर्दै रहेछ। त उतापट्टि चाहिँ अलिकति नर्मल जस्तो छ। फङ्सनहरूको लागि पनि यहाँ सही नै छ, प्रोग्रामहरू गराउनु छ भने यहाँनिर सस्तो सस्तोमै गरिदिन्छ अरू ठाउँभन्दा। अब हामी चाहिँ लाग्न आँटेको। अब चियाको चाहिँ ठिक ठिकै लियो, खासै त्यस्तो बढी पनि लिएन। 100 रुपियाँ जम्मा त ठिकै हो यस्तो ठाउँमा आएर होइन, 100 रुपियाँ जान्छौँ होइन। क्वान्टिटी पनि ठिकै थियो नि त चियाको, जे होस् त्यो थोरै पनि थिएन धेरै पनि थिएन, ठिक्क थियो। र यता देख्न सक्नुहुन्छ यो चाहिँ यता बाहिर बिहेको लागि होलहरू छ है। स्पेस यो ठुलै एरियामा छ क्या, यो एरियामा चाहिँ अलिकति बजेट चाहिँ लो भएर होला, यो आउट अफ भ्याली के अरे आउट अफ सिटी भएर होला, त्यही भएर अलिकति एरिया चाहिँ राम्रो कभर गरेको छ। फुलफाल हेर्नु सक्नुहुन्छ यहाँ मस्त। तपाईँहरू लेडिजको लागि चाहिँ एकदम दामी छ, यो मान्छेको लागि पनि एकदम दामी छ। त्यही भएर होइन फोटो सोटो खिच्न लागि यहाँ मस्त आएर फोटो सोटो खिच्न सक्नुहुन्छ होइन। अब यहाँभित्रको चाहिँ यति नै कुरा थियो होइन। भिडियो फुल वाच गरिदिनु भएकोमा त्यसको लागि पनि मस्त धन्यवाद। र कन्टिन्युसली भिडियोहरू हेरिदिँदै गर्नु होला अरू अरू पनि होइन। अनि के अरे च्यानलमा फिडब्याक दिँदै गर्नु होला। आज लागि यति नै, हस्त धन्यवाद।